लाखौं युवाहरू कुलतमा फसेर बसेका छन्, विदेशमा होइन, यही देशमा। कुलतमा फस्ने जति युवा यो देशमा, श्रम बेच्न जाने जति युवा विदेशमा। सरकारलाई यो थाहा चाहिँ छैन। यतना काल भयो सरकार चलेको हाम्रो देशमा, किसिम किसिमका सरकार चल्यो, यति कुरो आजसम्म देखेन, थाहा पाएन। अबको सरकारले थाहा पाउँछ, अबको सरकारले त्यो गर्छ भन्ने कुरा आश आएको छ। रक्सी मजाले चाहिँ नि खान पाइने, जति पनि खान पाइने, जहाँ बसेर नि खान पाइने, मन्दिरका वरिपरि पनि पाइने, अस्पतालका वरिपरि पनि पाइने, जहाँसुकै ठाउँमा पाइने, मजैसँग रक्सी खान पाइने देश कहाँ छ पृथ्वीमा भनौँ भने हाम्रो देशको नाउँ आउँदो रहेछ। संसारमा यस्तो छैन अध्यक्ष महोदय। संसारमा त निश्चित ठाउँमा मात्र रक्सी खान पाइने, निश्चित पसलले मात्र रक्सी बेच्ने, निश्चित व्यक्तिले मात्र रक्सी किन्न पाइने। बिहा गर्नलाई 20 वर्ष हुनुपर्ने, रक्सी खानलाई 6 वर्ष भए नि हुने। त्यसै कारणले यस्तो नियम बनाउन नसक्ने सरकारलाई यो कसले छेक्यो? यो सरकार किन यस्तो कामसम्म गर्न सक्दैन? 2031 सालमा बस्ने बनेको मदिरा ऐन, जसका कारणले रक्सी खाएर दुर्व्यसनी भएर रक्सीका मातले चाहिँ घरेलु हिंसा भएका छन् अध्यक्ष महोदय, महिला हिंसा भएका छन्, सङ्गठित अपराध भएका छन्। त्यति मात्र होइन, विभिन्न रात्रि अपराधहरू भएका छन् जो यहाँ म भन्न पनि गाह्रो गाह्रो परिराखेका छ। त त्यस्तो प्रकारको एउटा सटरमा औषधि पसल, अर्को सटरमा रक्सी पसल, अनि अगाडिपट्टि औषधि पसल, पछाडिपट्टि रक्सी पसल, किन गरे यो सरकार भने त कर असुल्न पैसा चाहियो नि, कर उठाउनु पर्यो, रक्सीमा बढाइदिने कर, अनि पैसा ग्याम ग्याम आउँछ, अनि मोटर चढ्ने, के के गर्ने, जम्मै थोक गर्ने भन्नलाई गरे हो। होइन भने वर्तमान सरकारको ध्यान जाओस्, अब 22 वर्ष नपुग्याले रक्सी किन्न नपाउने, जड्याहरूको लिस्टै बनाउने वडा वडामा, यो वडामा को को जड्याले कति कति रक्सी किन्छ त्यसको लिस्ट हुने, मदिरा शराबी पिउने वालाका नाम भनेर इन्डियामा जसरी आउँछ त्यसै गरी बनाउने, यो प्रकारको काम हामीले किन नगरे? त्यसैले विदेशी सरकारले यो सिक्नु, विदेशमा गएर खुइ खुइ घुमेर नेपालका पैसा सक्ने, विदेशमा त्यस्तो छ जहाँ पनि रक्सी किन्न पाइन्छ, जसले पनि रक्सी खान पाउँछ। यो प्रकारका कुरालाई हेरेर अर्कै रक्सी जोन देखाइदिनुहोस् न, धुम्रपान जोन भने जस्तै रक्सी खानेका लागि नगरकोटको फलानु भनिदिनु, अथवा पनि फलानु जङ्गलको कुना भन्नु, नाम लेखाएर जानुपर्छ भन्नु, यस प्रकारका काम किन गर्न सकेन? कुल अपराधको 50% अपराध यहीबाट भएको छ अध्यक्ष महोदय। त्यसकारणले म नेपाल सरकारलाई हाम्रो चाहिँ अध्यक्ष मार्फत के भन्न चाहन्छु भने घरेलु हिंसा हटाउने हो, महिला हिंसा हटाउने हो, सङ्गठित।
अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदय मार्फत माननीय डाक्टर बिमला राई पौड्यालजीले जुन कुरा उठाउनु भएको छ त्यस सम्बन्धमा म के भन्न चाहन्छु भने कि यसतर्फ नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको ध्यान गएको छ। अहिले पनि नेपालमा धेरै त नभनौँ तर सबै जोड्ने हो भने करिब करिब 100 भन्दा बढी विद्युतीय साना ठुला ठुला त अहिले आएको छैन, सवारी साधनहरू छ। र अहिले हामीले वास्तवमा यो चार्जिङ स्टेसनको भनेको हामी कहाँ दिन हो त्यो राख्न मान्छे व्यवसायीहरू आइरहेको छ। र यो चार्जिङ स्टेसन भनेको एक प्रकारले पेट्रोल पम्प जस्तै त्यो नै हो। र हामीले उहाँहरूलाई के भनिरहेका छौँ भने कि वास्तवमा धेरै व्यवसायीहरूको जिज्ञासा र सोचको साथ उहाँहरू किन आउनुहुन्छ भनेदेखि कि कहीँ जाँदाखेरि एउटा गाडी किनेर ल्याउने अनि देशभरि मलाई चार्जिङ स्टेसन राख्न दिनुहोस् भन्ने। हामी के भनिरहेछौँ भनेदेखि ठिक छ, अहिले जति गाडी आएको छ प्रत्येक गाडीमा चार्जिङ इक्विपमेन्टहरू फ्री अफ कस्ट नै आइरहेको हुनाले अहिले सवारी सब मतलब भनौँ न यो विद्युतीय सवारी साधन किन्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले घरमै गर्नुहुन्छ उहाँहरू। तर यो वास्तवमा दीर्घकालीन रूपमा राम्रो होइन।
र यसतर्फ नेपाल सरकारको ध्यान गएको छ र मलाई के लाग्छ भने आज पनि यस सम्बन्धमा कुराकानी भएको छ र निकट भविष्यमा हामी देशभरि नै राख्ने गरी, छिटोभन्दा छिटो राख्ने गरी, सम्भवतः दसैँभन्दा पहिले, दसैँमा हामी अब दसैँ त नभनौँ, अब दसैँ त अब आइसक्यो, तर पनि हाम्रो सोच के छ भनेदेखि कम्तीमा 10वटा बस भए पनि 25वटा बस भए पनि सञ्चालन गरिदिउँ। तर यो 25वटा बस जुन हामीले सोच बनाइरहेका छौँ त्यो त अहिलेलाई काठमाडौँ उपत्यका हुन्छ, तर मान्यजीले जुन कुरा राख्नु भएको छ त्यो कुरा ठिक हो। यसतर्फ आजै मन्त्रालयले केही निर्णयहरू गर्नेतर्फ निर्देशन दिइसकेको छ र निकट भविष्यमा हामीले देशभरि नै कतिवटा हामी सार्वजनिक सूचना मार्फत हामी व्यक्तिगत रूपमा दिउँ, फेरि विभिन्न प्रकारको कुराहरू बजारमा आउँछ। त्यस कारणले हामीले प्रतिस्पर्धाद्वारा नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी दुईटा छ। एउटा अरूले बनाएन भने नेपाल सरकार आफूले पनि बनाउनु पर्छ नै र हामी बनाउँछौँ। तर यदि कुनै सरकारसँगको सहकार्यमा या कुनै प्राइभेट पार्टी खुला प्रतिस्पर्धाबाट आउँछ भने पहिलो ग्राहक त हामी उहाँहरूलाई दिन्छौँ। उहाँहरू आउनु भएन भने नेपाल सरकार आफै कम्तीमा अहिले खास खास 7 प्रदेशको राजधानी र यो बीच बाटोहरूमा नेपाल सरकार आफै राख्न गइरहेको छ वा राख्नेछ। यो सँगसँगै हामीले रिफ्रेसमेन्ट सेन्टरहरू पनि जो अहिले नेपालमा छैन त्यो पनि हामी राख्न।